नमस्कार, म छु योग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा मुख्यतः आकर्षणका लागि प्रयोग गरिने एक यन्त्र र सोही यन्त्रका लागि प्रयोग हुने एक मन्त्र लिएर उपस्थित भएको छु। यदि तपाईलाई आफ्नो जीवनकालमा कोही कुनै व्यक्तिलाई आकर्षण गरी आफ्नो कार्य सम्पन्न गर्न गराउन परेको खण्डमा तपाईले यो यन्त्रको विशेष प्रयोग गर्न सक्नुहुन्छ। तर यो यन्त्रको पनि आफ्नो निर्माण गर्ने आफ्नो विधि छ, जुन विधिलाई पनि तपाईले पूर्ण रूपमा पालना गरेर निर्माण गरेको हुनुपर्छ। तर तपाईले यसको दुरुपयोग गर्ने मनसायले भने यो यन्त्रलाई भने निर्माण गर्नु हुँदैन। त्यसो त तपाईले यसलाई निर्माण गर्दाखेरि यसको विशेष परहेजहरू हुन्छन्, विशेष दायराहरू हुन्छन्, ती दायरालाई चाहिँ अनिवार्य रूपमा पालना गरेको हुनुपर्छ। जस्तो तपाईले सबैभन्दा पहिला यहाँनिर जुन कोठा देख्नुभएको छ, यो कोठा तपाईले यसरी नै निर्माण गर्नुपर्छ र यो कोठामा जति जति अङ्क भरिएको छ त्यति त्यति नै अङ्क भरेको हुनुपर्छ तपाईले। त्यस पछाडि यो चाहिँ तपाईले यो यन्त्र जब लेख्नुहुन्छ त्यो लेखिसके पछाडि तपाईले यो मन्त्र लेख्नुपर्छ। मन्त्र चाहिँ ओम नमो सहस्त्रनाम्ने सहस्त्रानने बाहवे च अमुक आकर्षाय भन्ने मन्त्र छ। यो मन्त्र चाहिँ तपाईले यो यन्त्र लेखे पश्चात लगत्तै यसरी नै लेख्नुपर्ने हुन्छ। यो यन्त्र तयार गर्दा तपाईले कोही कुनै चाहिँ कुनै पर्व विशेषको समय, जस्तो चाहिँ दीपावलीको चाहिँ बेला, माघे सङ्क्रान्तिको बेला, शिवरात्रिको बेला तथा ग्रहण कालमा चाहिँ तपाईले यो यन्त्रलाई निर्माण गर्न सक्नुहुन्छ। यो यन्त्र निर्माण गर्दा चाहिँ तपाई जल भएको स्थानको नजिकमा हुनुपर्छ, जस्तो पोखरी तथा नदी, जलाशय आदिको छेउमा बसेर यो यन्त्र निर्माण गर्नुपर्छ। जुन यन्त्र लेख्दा तपाईले जललाई भने हेर्नुपर्छ, पानीलाई हेर्दै लेख्नुपर्ने हुन्छ। यो यन्त्र तपाईले भोजपत्रमा अष्टगन्धको मसीद्वारा लेख्नुपर्छ र जब तपाईले लेख्नुहुन्छ यो लेखिसके पछाडि तपाईले गलामा वा पाखुरामा बाँध्नु भएको खण्डमा तपाईले चाहिँ इच्छित व्यक्तिलाई आकर्षण गर्न सक्नुहुन्छ। त्यसो त यहाँनिर जुन अमुक भनेर लेखिएको छ नि, यो अमुक भनेर लेखिएको स्थानमा चाहिँ तपाईले जो व्यक्तिका लागि प्रयोग गर्ने हो सो व्यक्तिको नाम उल्लेख गर्नुपर्छ। तपाईले यहाँनिर नाम उल्लेख गरे पछाडि तपाईले अमुक चाहिँ लेख्नु पर्दैन, यो कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र तपाईले यो यन्त्र निर्माण गर्दा चाहिँ तपाईले सूर्योदय या सूर्य अस्तको समय पारेर निर्माण गर्नुपर्छ। र यो यन्त्र निर्माण गर्दा तपाईले पानी भएको क्षेत्रमा, जस्तो नदीको तट अथवा पोखरीको किनारमा रहेर जललाई हेर्दै निर्माण गर्नुपर्छ। दुईटा विशेष चिजहरू भए। र यो यन्त्र धारण गर्दा चाहिँ तपाईले जलीय क्षेत्रको तटमै बसेर जहाँ बनाउनुहुन्छ त्यहीँ बसेर चाहिँ धारण गर्नुपर्छ। र यो धारण गर्दाखेरि तपाईले जललाई हेरेर नै धारण गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईहरूको बीचमा प्रस्तुत गरेको सामग्री तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।